नमस्ते दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष जय शम्भु फिल्मको घोषणा शीर्षकमा एक सिने रिपोर्ट लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि निर्देशक अशोक शर्माले जय भोले टाइटलको घोषणा गरे। यसैबीच उस्तै अर्थ बोक्ने फिल्म जय शम्भुको औपचारिक निर्माण घोषणा गरेको छ। रूपेश तामाङले निर्देशन गर्न लागेको यो फिल्मको आइतबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण घोषणा गरियो। फिल्ममा पछिल्लो समय सर्वाधिक रुचाइएका दुई ह्यान्डसम भिलेन प्रमुख भूमिकामा छन्। क्री भिलेन अनुप विक्रम शाही र ऐश्वर्य भिलेन प्रशान्त ताम्राकार फिल्मका प्रमुख कलाकार हुन्। यस्तै वर्षा शिवाकोटी, रोशन महर्जन, करुणा पाण्डे, अनुप श्रेष्ठ, बसन्त भट्ट, कालु राणा लगायतका कलाकारको पनि फिल्ममा अभिनय रहनेछ। सोमबारबाट छायाङ्कन सुरु हुन लागेको फिल्मका प्रस्तुतकर्ता दिनेश शाही हुन् भने कार्यकारी निर्माताका रूपमा राजकुमार नगरकोटी र चक्र पाखरिन रहेका छन्। यस्तै अरविन्द्र शाक्य फिल्मका निर्माता छन्। काठमाडौँ र अन्नपूर्ण बेस क्याम्पमा छायाङ्कन हुने फिल्मलाई हरिघले लामाले खिच्नेछन्। जय शम्भुको निर्माण घोषणा सभामा बोल्दै अभिनेता अनुप विक्रम शाहीले फिल्मको कथावस्तु र आफ्नो भूमिका दमदार लागेका कारण काम गर्न लागेको बताए। प्रशान्तले पनि कथा र भूमिका मन परेका कारण फिल्म साइन गरेको सुनाए। यस्तै वर्षाले जय शम्भु राम्रो बन्नेमा आशावादी रहेको बताइन्। फिल्ममा प्रदीप र अर्जुन पोखरेलको सङ्गीत, रूपेश तामाङ र प्रदीपको शब्द, प्रमोद खरेल, मिना निरौला, अन्जु पन्त र सुगम पोखरेलको स्वर, रामजी लामिछानेको कोरियोग्राफी, श्री श्रेष्ठको द्वन्द्व, प्रवीण ढकालको सम्पादन रहनेछ। जय शम्भुलाई वर्ष 2075 को साउन 1 गते प्रदर्शनमा ल्याउने निर्माण टिमको तयारी छ। यो सामग्री हामीले फिल्मी खबर डट कमबाट साभार गरेका हौँ। धन्यवाद।